विश्वकपमा 7 गोल गरे, तर अर्लिङ हालान्डले जितेको सबैभन्दा ठूलो कुरा गोल्डेन बुट होइन, करोडौं मानिसको मन हो। आखिर किन? करोडौं डलर कमाउने सुपरस्टार तर सडकमा सामान्य पर्यटक झैँ घुम्छन्। महँगा कारभन्दा काउबाई व्हाइट किनेर रमाउँछन्। मैदानमा डिफेन्डरलाई आतंकित बनाउँछन्, तर मैदान बाहिर सबैको मन जित्छन्। आज हामी तपाईँलाई देखाउँदैछौँ किन अर्लिङ हालान्ड अहिले विश्वकै सबैभन्दा प्रिय फुटबल स्टार बन्दै गइरहेका छन्। विश्वकप फुटबलको सबैभन्दा चर्चित नाममध्ये अहिले एक हुन् अर्लिङ हालान्ड। नर्वेका यी स्ट्राइकरले यस विश्वकपमा 7 गोल गर्दै आफ्नो टोलीलाई इतिहासमै पहिलो पटक क्वार्टर फाइनलसम्म पुर्याए। हरेक खेलमा उनको गति, शक्ति र फिनिसिङले विपक्षी टोलीलाई लगातार दबावमा राख्यो। तर विश्वभरका समर्थकहरू केवल उनका गोलको चर्चा गरिरहेका छैनन्, उनीहरू हालान्डको व्यक्तित्वको चर्चा गरिरहेका छन्। विश्वकपका क्रममा अमेरिका पुगेर हालान्ड टेक्सासको बजारमा सामान्य पर्यटक झैँ काउबाई व्हाइट र बुट किनमेल गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। कुनै ठूलो सुरक्षा घेरा छैन, कुनै स्टारडम देखाउने शैली छैन, बस एउटा सामान्य मानिस झैँ मुस्कुराउँदै बजार घुमिरहेका हालान्ड। यही दृश्यले लाखौं समर्थकको मन छोयो। आजका धेरै सुपरस्टारहरू आफ्नो विलासी जीवन देखाउन रुचाउँछन्, तर हालान्ड भने आफ्नो दैनिक जीवनका साना साना रमाइला क्षणहरू नै सामाजिक सञ्जालमा साझा गर्न रुचाउँछन्। उनको यही सरलपनले मानिसहरूलाई झन नजिक बनाएको छ। उनका केही बानी पनि निकै रोचक छन्। कहिले काँचो दुध पिएको भिडियो, कहिले मनपर्ने कबाब पिज्जाको चर्चा, कहिले रमाइलो र्याप भिडियोमा अभिनय। यी सबैले उनलाई फुटबलर मात्र होइन, मनोरञ्जन दिने व्यक्तित्वका रूपमा पनि चिनाएको छ। पत्रकार सम्मेलनमा पनि हालान्डको शैली बिल्कुल फरक हुन्छ। औपचारिक र घुमाउरो उत्तर होइन, जे लाग्छ त्यही खुलस्त बोल्ने, कहिलेकाहीँ मजाक, कहिलेकाहीँ व्यङ्ग्य। त्यसैले उनका अन्तर्वार्ताहरू पनि लाखौँ पटक हेरिन्छ। मैदानभित्र भने उनी पूर्ण रूपमा बदलिन्छन्। हरेक बलका लागि सङ्घर्ष, हरेक अवसरमा गोल गर्ने भोक र अन्तिम मिनेटसम्म नछोड्ने जुझारुपन। यही मेहनतका कारण प्रशिक्षकदेखि सहकर्मीसम्म सबैले उनको प्रशंसा गर्छन्। विश्वकपको क्वार्टर फाइनलमा इङ्ल्यान्डसँग अतिरिक्त समयमा 2-1ले पराजित हुँदै नर्वेको ऐतिहासिक यात्रा समाप्त भयो। तर प्रतियोगितासम्म हालान्ड केवल उत्कृष्ट गोलकर्ता मात्रै बनेनन्, उनी विश्वभर लाखौँ नयाँ समर्थक बनाउने खेलाडी पनि बने। फुटबलमा गोल गर्ने खेलाडी धेरै हुन्छन्, रेकर्ड बनाउने खेलाडी पनि धेरै हुन्छन्, तर मानिसहरूको मन जित्ने खेलाडी भने धेरै कम हुन्छन्। अर्लिङ हालान्डले यही विश्वकपमा प्रमाणित गरेका छन्, महान बन्न गोल मात्रै पर्याप्त हुँदैन, सरलता, इमान्दारी, मेहनत र वास्तविक व्यक्तित्वले पनि मानिसहरूको मन जित्न सकिन्छ। सायद त्यसैले होला हालान्डको लोकप्रियताको यात्रा अझै तीव्र गतिमा अघि बढिरहेको छ। अब तपाईँलाई के लाग्छ, हालान्ड अहिले विश्व फुटबलकै सबैभन्दा मन पराइने खेलाडी हुन् त? तपाईँको विचार आफ्नो कमेन्टमा लेख्नुहोस्।